फुर्रो माम लाएर यसरी नै बनाउने हो कि साथीहरू वाचिखा चाहिँ, तर म चाहिँ यस्तै बनाउँछु। हाम्रो चाहिँ यहाँ घरमा यस्तै मन पराउनुहुन्छ यस्तो। कतिपयलाई चाहिँ थाहा छैन होला, म चाहिँ चामलिङ राई हो नि साथीहरू। अनि मेरो बुढो चाहिँ शेर्पा, घरपट्टि चाहिँ म चाहिँ यताको पनि, यता घरपट्टिको पनि मनाउँछु, माइतीपट्टिको पनि मनाउँछु साथीहरू। साकेलाको साथीहरूलाई बिसिराको धेरै धेरै शुभकामना साथीहरूलाई। यिनीहरू चाहिँ माउली गएको रे साग पकिँदै, कान्छाले चाहिँ झोला बोकिरहेको छ, कान्छाले चाहिँ झोला बोक्ने अरे। चाहिँ कपाल काट्दै गरेको यिनीहरूको ठाडो गर ठाडो।
मम्मी, म यो गाना बनाउँछु।
ल जर्सी पाउँछ चकचक। म चाहिँ मम्मीले रोप्नु भएको यो धनियाँ
लसुन नखे तर सान्छु।
मम्मीले चाहिँ फ्रिजमै छ त सान्पु। म चाहिँ अब खाना पकाउनु रेडी भएको भन्दा पनि यहाँ नानीहरूलाई चाहिँ बसाइदिएँ। अब मैले यहाँ यो चाहिँ मम्मीहरूले अघि रेडी बनाउनु भएको रहेछ, म चाहिँ बनाउनु। गुड मर्निङ साथीहरू, सन्चै हुनुहुन्छ होला? आजको भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आज चाहिँ म के कसो गर्छु हेर्दै गर्नु होला साथीहरू। साथीहरू अनि अचेल त यता हाम्रोतिर पनि जाडो बढिरहेको छ, बिहान बेलुका चाहिँ जाडो हुन्छ, आगोमा बस्नु छुट्टै मजा हुन्छ साथीहरू जाडोको बेला। यो चाहिँ तिमीले यो यहाँ राखेको सिबीको बोक्रा यो पनि यहाँ राखिदिन्छु। जाडो पनि दुई दिन तिन दिनमै सकिहाल्छ। हरियो परियो केही छैन, काम खान्छ यो सागको लागि। ओखै के गर्दैछस्? हेर आज चाहिँ नानीहरूको पनि छुट्टी छ, आज चाहिँ घरै बोक्ने भयो तिनजना भएर होइन।
अक्सा
अक्सा पनि छ, बहिनीको छोरी।
अक्सा
नानीसँग खेल्छ, निम्मासँग। यो चाहिँ के को पिठो फालेको तिमीले?
सातो त्यो
यहीँ हालिदिउँ चारोमा?
चारोमा लाउँछु भनेर त्यो निकाल्यो।
ए
अक्सा
अहै भाले के गर्दैछस्? पोलो आगोले आगोले पोलो नि पोलो, भोक लाग्दैछ? के गर्छ यिनीहरू? अहिले म तिमीहरूलाई माछा पानीमा, माछा पानी।
प्लास्टिकको तपाईँको डल्ले खोर्सानी चाहिँ साह्रै मिठो।
त्यो गाउँबाट ल्याएको हो नि त।
तपाईँले त्यतिकै पाउनु भयो।
ए म बिर्सिहाल्छु कति चाहिँ। ओखै के गरेको फुर्बा? आज त मङ्सिरे पूर्णे होइन, उधौली पर्व होइन, उधौली। आज त हाम्रो उधौली पर्व, उधौली साकेलाको साथीहरूलाई बिसिराको धेरै धेरै शुभकामना साथीहरूलाई। उधौली, ए उधौली, उधौली त उभौली चाहिँ वैशाखमा हुन्छ, उधौली मङ्सिरलाई चाहिँ मङ्सिरमा हुने पूर्णिमालाई चाहिँ ए के हुँदैछ?
साकेला अस्तिदेखि भएको हो।
साथीहरूलाई धेरै धेरै शुभकामना। झन्डै उयो पो भयो त यो कुखुरा त आगोमा आज पुर्ने पनि हो कि, उमा साकेलामा नगए पनि ननाचे पनि उता गएको नि माथि त पूजाहरू हुन्छ, तर म चाहिँ जाँदिनँ साथीहरू, नानी चाहिँ भरे जान्छ कि। म
राईहरू के होइन
त साथीहरूलाई कतिपयलाई चाहिँ थाहा छैन होला, म चाहिँ चामलिङ राई हो नि साथीहरू। अनि मेरो बुढो चाहिँ शेर्पा, घरपट्टि चाहिँ म चाहिँ यताको पनि, यता घरपट्टिको पनि मनाउँछु, माइतीपट्टिको पनि मनाउँछु साथीहरू।
के गर्नु
चण्डी ए के अरे साकेलाहरूमा पनि मनाउँछौँ।
माम खाने
अनि हाम्रो यतापट्टिको चाडपर्व पनि मनाउँछु, माइती पनि कोपट्टि पनि मनाउँछु साथीहरू म चाहिँ।
माम खाने भनेको।
साथीहरू आज चाहिँ म माइती जाँदैछु, मम्मीले बोलाउनु भएको छ। के अरे उधौली साकेला आज हो नि त, हजुरहरूलाई पनि थाहा नै छ। अनि मम्मीले माथि बोलाउनु भएको छ, अनि माइती जानु लागेको नानीहरूसँग, नानीहरूको पनि आज छुट्टी। अनि हजुरहरूलाई पनि उधौली साकेलाको धेरै धेरै शुभकामना। यिनीहरू चाहिँ माउली गएको रे साग बगिँदै। कान्छाले चाहिँ झोला बोक्ने अरे।
हिन्दी चिनी बाई बाई।
चाहिँ कपाल काट्दै गरेको यिनीहरूको लुक्दैछ। ठाडो गर ठाडो।
मम्मी मैले गाना बनाउँछु।
ल सुन्तलाको सिजन छ साथीहरू। म चाहिँ यहीँ मेरो नानीहरूको डेली कपाल यहीँ काटिदिन्छु। यता निक्लिँदा चाहिँ होइन त नानीहरूको त जाडोमा लाउने ज्याकेट चाहिँ यहाँ पाउँछ। आज बन्द छ कि खुल्ला छ होला। यहाँ चाहिँ नानीहरूको जर्सी पाउँछ। चकचक
सबैजना सुना खानेकै हो।
दुईजनै सुनाखेको। हजुर।
त्यहाँ क्लोज गर त।
अहिले स्कुल जान आँटेको भन्नु। पेन पनि ट्राई गर। यो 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 त्यति नै हो।
भयो।
सब्जीहरू नानीहरूको ड्रेस स्कुलको लिएर सब्जी मन्डी छिर्यौँ, नानीहरूको कपाल काटिदिनु। साग साथीहरू स्कुल चरा। साथीहरू म चाहिँ मम्मीहरूकोमा पनि आइसक्यो। यो काँचो नरिवल राखिदिनु भएको रहेछ, काटेर खाँदै गरेको साथीहरू हेर्दै गर्नु होला। म चाहिँ मम्मीले रोप्नु भएको यो धनियाँ
लसुन नखे तर सान्छु।
मम्मीले चाहिँ फ्रिजमै छ त सान्तु भन्नुहुन्छ। के अरे मलाई चाहिँ घरमा चाहिँ साथीहरू सान्तु भनेर बोलाउनुहुन्छ क्या सानैदेखि मम्मीहरूले। अघि नै टिप्नु भनेको बिर्सेछु, तर सोप चाहिँ छैन, सोप पनि रोप्नु भएको रहेछ मम्मीले। लसुन मम्मी।
मम्मीहरू कहाँ जानुभयो? यति भए त पुग्छ होला, तर अलिक म चाहिँ अब खाना पकाउनु रेडी भएको भन्दा पनि यहाँ नानीहरूलाई चाहिँ बसाइदिएँ। अब मैले यहाँ यो चाहिँ मम्मीहरूले अघि रेडी बनाउनु भएको रहेछ, म चाहिँ बनाउनु अरे। अनि यो चाहिँ वाचिपाको लागि, यो चाहिँ सुपोला। म चाहिँ साथीहरू सुरुमा वाचिप्पा पकाउँछु क्या। कस्तो उयो पनि घट्दैन हौ। अनि हल्का जिरा हालिदिन्छु, अनि अलिक खरियो। साथीहरू चामलहरू पनि हाल्छ के के हाल्नु, तर मलाई चाहिँ, हामीलाई भन्दा मलाई चाहिँ त्यस्तो मन पर्दैन। एक घन्टै भइगयो काम हो, किमाको जस्तै बनाइदिँदो रहेछ वाचिप्पाको लागि। आज त वाचिप्पा सरुवा खाने दिन हो। के अरे अहिले चाहिँ बेसार हल्का मात्रै। यो धनियाँ र सस लसुन चाहिँ आफ्नै बारीमा फलेको साथीहरू। यो अहिले मैले टिपेको, अघि पनि धोएको थिएँ, फेरि यहाँ खोलाको। निहुलो आउँछ अब म चाहिँ। ए डल्ले खोर्सानी पनि आउँछ।
पिरोले मम्मी पनि खाएको पिरो खानु, दादा पनि। नानीहरू त यो वाचिपा खाँदैन। वाचिपा लाउँदिनँ। अहिले पिरो भयो भने मम्मीले ए पिरो धेरै खाएको रहेछ यसो भन्नुहुन्छ होला। खोर्सानी म चाहिँ हौ यस्तो बनाउँछु क्या साथीहरू। आज त मैले यति धेरै बिदाई गर्दैछु कि यहाँ मम्मीहरूकोमा। यस्तो भएपछि चाहिँ हामी चाहिँ पहिल्यैदेखि यस्तै खान्थ्यौँ, ममाले यस्तै बनाउनुहुन्थ्यो। चामल लगाएको पनि हुन्छ तर मन पर्दैन मलाई चाहिँ। अब यसरी भुट्छ अनि माम बनाउँछ, अनि त्यहाँदेखि यस्तो भुटिसकेपछि फुर्रो माम लाएर यसरी नै बनाउने हो कि साथीहरू वाचिपा चाहिँ। तर म चाहिँ यस्तै बनाउँछु। हाम्रो चाहिँ यहाँ घरमा यस्तै मन पराउनुहुन्छ यस्तो। नानीहरूलाई चाहिँ पकाइदिन्छु मम्मी र म चाहिँ पहाडको चामल। मम्मीहरूलाई चाहिँ अर्कै खाँदैन यो। मम्मी र मैले चाहिँ यो साथीहरू कत्रो डालेर। यो बोजूले देख्नु हाम्रोमा त साथीहरू के अरे उँभौलीको यस्तो पनि दिनुहुन्छ क्या मेरो भाइले।
मलाई चाहिँ 500।
मम्मीले। हाम्रो वाचिपा तयार भयो। अब यहाँ तयार हुँदैछ अर्को चाहिँ। यहाँ पनि मम्मीहरू एक्लै, अब त्यही भएर म आफै आएर गर्नुपर्छ क्या साथीहरू। त्यही भएर ढिलो हुन्छ। तल पनि थान्का थिन्की गरेरै हिँड्नु पर्यो, घरमा पनि गाह्रो छ साथीहरू। मलाई त गाह्रो भन्दा पनि ठिकै छ यतिको। कत्रो कत्रो चाहिँ पिस बनाएर ल्याउनु भएछ दादाले। उयो पनि रेडी भयो, सुप पनि, ए उयो पनि खाएँ ल साथीहरू, पाकिसक्यो। अनि यहाँ चाहिँ म मात्रै खानु, मम्मी पनि क्यामेरामा अगाडि उतै म त्यहाँ नखिचे त भन्नुहुन्छ, नानीहरू पनि दादा पनि म एक्लै। मम्मीहरू पर खानुहुन्छ, नानीहरू सबै दादाहरू। यो वाचिपा भन्नु त अलिक साह्रो साह्रो पो भएछ, निकै राम्रो। म चाहिँ साग एकदमै साग खान्छु म।
हामी चाहिँ सिटिङ रुम नजिकै छ अनि कत्रो टिभी हेर्नुहुँदैछ मम्मीहरूले, नानीहरूले कत्रो हावा खेल्नु।
भिडियो गर्दै
नानी फर्केर गयो। भागेको छ नानी। हामी चाहिँ आफ्नै आफ्नै संस्कार के साथीहरू, खानै पर्छ अरे क्या। आज चाहिँ लोकल भात आज चाहिँ खानै पर्छ अरे, उँधौली उँभौली। हाम्रो चाहिँ वैशाखमा माथि उयो हुनु खुद्दाउनु भन्छ नि त, वैशाखमा हुन्छ, वैशाख जेठमा वैशाखी पूर्णिमादेखि सुरु हुन्छ। अनि आजदेखि पनि त वर्ष खुद्दाएर यसो लोकलहरू यस्तो वाचिप्पाहरू भए त होइन हुन्छ, तर हामी चाहिँ आज चाहिँ खाएनौँ। यो फागुमा चाहिँ अनिवार्य त्यो कोदोको जाँड खानै पर्छ वाचिप्पासँग। अनि त्यो यस्तो हुमासा भन्छ, यस्तो पोलेकोलाई चाहिँ चामलिङ हामी राईहरूले चाहिँ हुमासा भन्छ क्या साथीहरू। पितृ गरेको साम्खा अनि पितृ पनि भन्छ, त्यस्तो गरेर खानु हुन्छ। हामी बिहे गरेर अन्त कता गएकोले चाहिँ मोछामा भन्छ, त्यो गरेको चाहिँ त्यो पूजा गरेको चाहिँ खानु हुँदैन। अनि साम्खा भन्ने चाहिँ भोलिपल्ट गर्छौँ त्यो चुल्हामा, त्यो चाहिँ खानु मिल्छ हामीले पनि। अनि आज चाहिँ यस्तै हो उँधौलीको पनि लोकल कुराहरू यस्तै हाम्रो चाड जस्तै हो क्या साथीहरू। अनि खान्छौँ। कान्छा चाहिँ यहाँ आफै खान्छ। लजाए, खाऊ न खाऊ।